न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बस कार्यक्रममा स्वागत छ। म तारा आचार्य। हामी यस कार्यक्रम मार्फत प्रदेशमा भएका विकास र समृद्धिलाई मात्र नभई यस प्रदेशमा भएका विभिन्न विषयहरूमा छलफल गर्नेछौँ। आज हामी प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा रहेको विमानस्थलको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो विमानस्थल स्तर उन्नतिको लागि सङ्घीय सरकार, प्रदेश सरकार र विराटनगर महानगरपालिकाले लगानी गर्ने भएका छन्। प्रदेश स्तरीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नको लागि प्रदेश 1 सरकारले के के गर्दैछ त?
प्रदेश 1 को राजधानी विराटनगरमा रहेको विमानस्थलमा विस्तारसँगै अत्याधुनिक र व्यावसायिक टर्मिनल भवन निर्माण गरिने भएको छ। विराटनगर विमानस्थल विस्तार गर्न संघीय सरकारले 50%, प्रदेश सरकारले 40% र विराटनगर महानगरपालिकाले 10% लगानी गर्ने भएका छन्। सो विमानस्थललाई आगामी 10 वर्षमा प्रदेश स्तरीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रदेश सरकारले बताएको छ। विमानस्थल विस्तारका लागि आवश्यक पर्ने जग्गा अधिग्रहणका लागि प्रारम्भिक प्रक्रिया अगाडि बढिसकेको छ भने स्थानीयहरूले विमानस्थल बनाउने कार्यमा तिनै तहका सरकारले चासो कम दिएका कारण निर्माण कार्यमा ढिलाइ भएको गुनासो गरेका छन्। परिवर्तन भइरहने मन्त्रीहरूका कारण पनि विराटनगर विमानस्थल निर्माण कार्यमा अवरोध आएको उनीहरूको भनाइ छ। विमानस्थललाई आवश्यक पर्ने 126 बिघा जग्गा अधिग्रहण गर्ने निर्णय भएसँगै प्रारम्भिक रूपमा काम अगाडि बढिसकेको छ। प्राधिकरणले 10 वर्षभित्र विराटनगर विमानस्थललाई 2500 मिटरमा विस्तार गर्ने लक्ष्य राखेको जानकारी दिएको छ। विमानस्थल निर्माणको लागि जग्गा बाहेक 13 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। साबिकको विमानस्थललाई विस्तारका लागि पूर्वतर्फ 7 बिघा, पश्चिमतर्फ 69 बिघा, उत्तरतर्फ 35 बिघा र दक्षिणतर्फ 8 बिघा तथा सडकका लागि 3 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेछ। विमानस्थल विस्तारका लागि विराटनगर महानगरपालिका र सुनसरीको बर्जु गाउँपालिकाको वडा नम्बर 3 र वडा नम्बर 6 का जग्गा पर्ने भएका छन्। विराटनगर विमानस्थलबाट काठमाडौँ र तुमलिङटार उडान हुँदै आएको छ।
आज यसै सन्दर्भमा प्रदेश 1 सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश कुस्यातसँग कुराकानी गर्न गइरहेका छौँ। प्रदेश बस कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी विराटनगरको विमानस्थलको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अहिलेको हाम्रो यो विराटनगर विमानस्थलको अवस्था कस्तो छ?
अब खासमा भन्नुहुन्छ भने पहिला हामी यो भनेको अन्तर्राष्ट्रिय विमानस्थल थिएन, जो सर्वविदित छ, सबैलाई जानकारी छ। एउटा हाम्रो डोमेस्टिक एयरपोर्टको रूपमा विराटनगर रहेको थियो र विराटनगर डोमेस्टिक एयरपोर्टमा रहिसकेको कारणले गर्दाखेरि जब मुलुक संहितामा गयो र संहितामा गइसकेपछि प्रादेशिक सरकार बन्यो र मैले उद्योग पर्यटन वन तथा वातावरण मन्त्री भएँ। त्यसपछि मैले पहिला आफ्नो मन्त्रालयबाट प्रस्ताव लगेर क्याबिनेटमा लिएर गएँ। क्याबिनेटमा लगिसकेपछि यसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्ने चिज हाम्रो प्रस्ताव पास भयो। पास भइसकेपछि हामी सङ्घीय सरकारमा सिफारिस गऱ्यौँ। सङ्घीय सरकारमा सिफारिस गरिसकेपछि सङ्घीय सरकारले पनि यसलाई एक्सेप्ट गर्यो कि होइन, नितान्त आवश्यक हो, विराटनगर भनेको यस्तो ठाउँ हो कि नेपालकै दोस्रो सहरको रूपमा रहेको विराटनगर र जहाँ तपाईँको भारतको सिमानादेखि लिएर अनेकन जिल्लाहरू जोडिएको ठाउँ र त्यो ठाउँमा एउटा एयरपोर्ट बन्नुपर्छ भन्ने त्यो कुरोलाई एक्सेप्ट गरियो सङ्घीय सरकारले। त्यो गरिसकेपछि हामीले त्यसपछि फेरि निरन्तर यसमा लागिराख्यौँ। लागिराख्दाखेरि पछि गएर सङ्घीय सरकारबाट हाम्रो टिम आयो, मन्त्रीजीको स्वयं त्यतिखेर तत्कालीन मन्त्रीजीको नेतृत्वमै एउटा टिम आयो। त्यो टिम आइसकेपछि हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा एमओयु भयो। त्यो एमओयु भइसकेपछि हामी अन्तर्राष्ट्रिय विमानस्थल बनाउने र अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको निम्ति कमसेकम 3000 मिटरको यसको रनवे बनाउने भनेर एउटा कन्सेप्ट तयार भयो। अब त्यो भइसकेपछि पहिला त क्षेत्रीय विमानस्थल थियो, पहिला त तपाईँको के हो भने अब एउटा डोमेस्टिक एयरपोर्ट भएको कारणले गर्दाखेरि 1500 मिटरको रनवे मात्रै थियो। अब 1500 मिटर रनवे भएको कारणले गर्दाखेरि त्यतिखेर झन्डै 115 बिघा 119 बिघा हाराहारीको जग्गा यो एयरपोर्टमा थियो।
तर त्यो भइसकेपछि 115 बिघामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्न सक्दैन, क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट बन्न सक्दैन, यसको जग्गा बढाउनुपर्छ भन्ने किसिमबाट एउटा सम्झौता भयो र सम्झौता अनुसार अब हामीले झन्डै 116-17 बिघा जग्गा, होइन 136 26 बिघा जग्गा हामीले यसमा राख्नुपर्छ भनेर एउटा कन्सेप्ट निर्माण गरियो र त्यो निर्माण भइसकेपछि त्यसको बिचमा अहिले हामी जग्गा एकीकरण गर्ने कुराहरूमा हामीले गरिरहेका छौँ।
126 बिघा, 26।
र सँगसँगै के भइरहेको छ भने यो अब अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दाखेरि अब यो त मोरङ जिल्लामा पर्छ, तर यसलाई अलि विस्तार गर्दाखेरि अलि सुनसरीको भागमा पनि बर्जु गाउँपालिकाको पनि दुईवटा वार्डमा पर्न जान्छ। त त्यसले गर्दाखेरि यसको प्रारम्भिक चरणको कार्यक्रम हामीले दुईटै जिल्लाका जिल्ला प्रशासनका प्रमुखजीहरू र नापीका मान्छेहरू, मालपोतका मान्छेहरू र यहाँ पर्यटन विभागका मान्छेहरू सहित राखेर र एयरपोर्टका पनि प्रमुखलाई राखेर हामीले छलफल गर्यौँ र त्यो जग्गाको लगभग हामीले निर्धारण गर्यौँ कि जग्गा कहाँदेखि कहाँसम्म लिने र त्यसको लागि हामीले कम्पाउन्ड वाल बनाउने तिर पनि अगाडि बढिरहेका छौँ। र यो कामहरू सबै गर्नको निम्ति हामीले तीन स्तरमा यसलाई एमओआई गरेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार र विराटनगर महानगरपालिका, यो तिनवटामा, जसमा सङ्घीय सरकारले 50% लगानी गर्ने, 40% हाम्रो यो प्रदेश सरकार लगाउने, प्रदेश नम्बर 1 का सरकार लगाउने र 10% हामीले स्थानीय तहलाई अर्थात् विराटनगर महानगरपालिकालाई लगाउने भनेर एउटा एमओई भएको छ, यो सम्झौता भएको छ। त्यो अनुसार हामीले काम अलिकति अगाडि बढाएका छौँ र त्यो काम अगाडि बढाउँदा बढाउँदै पनि अलिकति यसमा फेरि के आएको छ भने विराटनगरको एउटा रिङ रोडको अवधारणा पनि छ र त्यो रिङ रोडलाई नाघेर पनि जाने खालको स्थिति हो। त्यो रिङ रोडलाई घटाएर पनि हामी बनाउने र सँगसँगै के हो भने यो जुन एयरपोर्टको रनवे बन्छ त्यो रनवेको केही भाग पश्चिम गएर हामीले एउटा टावर पनि निर्माण गर्ने, त्यो टावरले गर्दाखेरि जुन एयरपोर्टको सुरक्षा गर्ने निकाय हिसाबको टावर हुन्छ त्यो पनि निर्माण गर्ने, यो तमाम कामलाई हामीले अगाडि बढाएका छौँ। र हामी सबभन्दा पहिला प्राथमिकता के दिएका छौँ भने पहिला यो हिसाबले हामीले जग्गा सरोकारवालाहरू जुन छ, जसको जग्गा छ तिनीहरूसँग पनि वार्ता चलाइरहेको छ, तिनीहरूसँग पनि कुरा गरिरहेका छौँ र तिनीहरू पनि जग्गा हामीलाई दिन्छ र त्यो जग्गा उहाँहरूको नाममा रहेको जग्गा हामी एयरपोर्टको नाममा पास गराउने कुरासम्मको तयारीमा पुगिरहेका छौँ।
भनेपछि विराटनगरवासीले अन्तर्राष्ट्रिय विमानस्थल कहिलेसम्म हेर्न पाउँछन् त?
हामीले यसलाई एकदम छिटो र छरितो गर्ने कुरा नै गरिरहेका छौँ, तर यसका प्राविधिकहरू अब यसका विज्ञहरूको भनाइअनुसार झन्डै 10-12 वर्ष यसलाई कम्प्लिट हुन लाग्छ। तर हामीले त्यो समय नलगाउँ, अलि जति छिटो हुन्छ त्यति छिटो नै यसलाई गरौँ र यसलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा हामीले उडान भर्न सुरु गरौँ भनेर त्यो छिटो नै छिटो गर्न खोजिरहेका छौँ। अब त्यो लमसम जतिसुकै फास्ट गरे पनि यसको कस्टिङ पनि ठुलो हो, यसको एरिया पनि ठुलो हो, यसका कन्स्ट्रक्सन कामहरू गर्न पनि अलिक टाइम लाग्ने हो। त त्यसले गर्दाखेरि 5-7 वर्ष 8 वर्ष त जान्छ नै, 7-8 वर्षमा हामी यो रनवेलाई चालु गर्छौँ भनेर जस्तो लाग्छ हामीलाई।
10 वर्षमा हेर्न पाउनुभयो।
एकदम निश्चित 10 वर्षभित्रमा हामीले निश्चित रूपमा यसलाई सबै कन्स्ट्रक्सनका कामदेखि लिएर सबै कुरो कम्प्लिट गराएर रनवेलाई स्टार्ट गर्ने गरी 10 वर्षसम्ममा हामी कम्प्लिट गर्छौँ।
यो विमानस्थल बनाउने बहानामा सङ्घीय सरकारका मन्त्रीहरू चाहिँ जो मन्त्री पनि आउने र यहाँ अनुगमन मात्रै गरेर जाने भइरहेको छ। प्रदेश सरकारले चाहिँ के गरिरहेछ त्यो?
होइन, त्यसै कारण त मैले अघि नै भने नि, अब यहाँको पब्लिकको डिमान्ड पनि, यहाँको आवश्यकता पनि, भारतीय बोर्डरसँग बिहारको सिमानासँग जोडिएको एयरपोर्ट पनि, त्यसले गर्दाखेरि विगतमा पनि हामीले धेरै यसको लागि पहल त अरू मभन्दा पहिला पनि मन्त्रीहरूले गरेकै हो, कन्सेप्ट त थियो नै। तर अहिले आएर के हो भने हामीले अनुगमन गर्ने, हेर्ने र सङ्घीय मन्त्रीले पनि आएर हेर्ने अनुगमन गर्ने मात्रै पाटोमा हामी छैनौँ, किनकि हामीले कामै बढाइसकेका छौँ नि त। हामीले काम बढाइसकेका छौँ, त्यसको लागि एमओए गरिसकेका छौँ, हामीले त्यो सम्झौता गरिसकेको कारणले गर्दाखेरि र त्यसमा हामीले काम पनि अगाडि बढाइसकेका छौँ। जग्गा पनि अधिग्रहण हुने कामहरू जारी भइसकेको छ, 4 बिघा जग्गा अधिग्रहण, 4 बिघा जग्गा अधिग्रहण पनि भइसकेको छ।
प्रदेश सरकारले
त त्यसले गर्दाखेरि यसमा सङ्घीय सरकार अब पछाडि पर्ने पक्षमा छैनन्, किनकि हाम्रो कन्सेप्ट नै सङ्घीय सरकारको पनि र सामान्य प्रधानमन्त्रीजीको पनि के छ भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने र प्रदेशहरूको या देशको आय आर्जनलाई निर्माण गर्ने भन्ने कुराहरू जुन छ यसमा स्वयं हाम्रो सम्माननीय प्रधानमन्त्रीजी पनि इन्ट्रेस्टेड हुनुहुन्छ। त्यसले गर्दाखेरि यो अब काम रुक्दैनन्, यो एकदम निरक्षर हुने काम हुँदैन, यो कम्प्लिट तपाईँको काम गर्ने हिसाबबाट हामी अगाडि बढेका छौँ।
भनेपछि प्रदेश सरकारलाई जग्गा उपलब्ध गराउनको लागि कतिको समस्या भयो त यो विमानस्थलको लागि?
स्वाभाविक हो, किनकि यहाँ मैले के देखेको हो, अलिकति जब अन्तर्राष्ट्रिय विमानस्थलको कुरा चल्यो त्यसले गर्दाखेरि अलिकति सरोकारवालाहरू जग्गा धनीहरूले अलिकति आफ्ना इन्ट्रेस्ट पनि देखाए मुआवजाको सवालमा, तर खासै उहाँहरूको विमति पनि छैन। उहाँहरू पनि इन्ट्रेस्टेड छ, किनकि यो ठाउँ बन्यो भने हाम्रो पनि उन्नति र प्रगति हुन्छ, हामी पनि समृद्ध हुन्छौँ भनेर लोकल पिपुल्स पनि यसमा तयार छ। त्यसले गर्दाखेरि यसमा ठुलो समस्या आउँछ भन्ने जस्तो लाग्दैन। कहीँ कहीँ कुराकानी चलिरहेका छन्, कतै कतैबाट असन्तुष्टिका कुराहरू पनि आइरहेछ, तर त्यो ठुलो असन्तुष्टि पनि होइन, त्यो समेट्न सक्छन्। उहाँहरूको डिमान्ड पनि सानै हो, ठुलो छैन। त्यसले गर्दाखेरि अब प्रब्लम हुन्छ भन्ने जस्तो लाग्दैन।
स्थानीयवासीहरूले जुन मुआब्जा कम दिइराख्यो भनेर आरोप लगाइरहेका छन् होइन, त्यो अनुसारको मुआब्जा दिन सक्नुहुन्छ त?
होइन, के हो भने पहिला हामीले दुईटा चिज विचार गर्नुपर्छ, किनकि हामी आफ्नो ठाउँलाई बनाउँदैछौँ, यसलाई उन्नत बनाउँदैछौँ, यसको विकास गर्दैछौँ। यसको विकास गर्नको निम्ति हिजो जे खालको रेट भाउ जग्गाको थियो त्यो रेट भाउ बढाएर अब अन्तर्राष्ट्रिय विमानस्थल पर्दैछ, त्यसमा हाम्रो जग्गा अधिग्रहण गर्छ, मैले जति खोज्छु त्यति भेट्छ भन्ने कन्सेप्ट सायद मलाई लाग्छ कोही जग्गा धनीहरूले पनि लिँदैन। तर स्वाभाविक रूपमा अलिकति इच्छा त अलिकति बढी आओस्, सरकारको पैसा आउँदैछ भनेर हो। त त्यसबारेमा हामीले अब उनीहरूसँग सहकार्य गर्दैछौँ र उहाँहरूले जति माग्छ त्यो पनि हामी दिँदैनौँ र उहाँहरूलाई घाटा हुने खालका मुआवजा पनि हामी दिँदैनौँ। ठिक उहाँहरूलाई पनि सन्तुष्टि हुने गरी र उहाँहरूलाई पनि मार्का नपर्ने गरी खालका मुआवजाको निर्धारण हामी गर्छौँ।
मन्त्रीज्यू, विमानस्थल बनाउने बहानामा बस्ती उठाउनु कतिको अनुचित हुन्छ?
होइन, यहाँ सबभन्दा पहिला के गर्नुपर्छ हेर्नुपर्छ भने जहाँ पनि हामीले नयाँ विकासका संरचनाहरू तयार गर्छौँ, भौतिक पूर्वाधारहरू तयार गर्छौँ, त्यहाँ कुनै न कुनै किसिमको अलिकति सङ्कटहरू आउँछ। कहीँ बस्ती हुन्छ, कहीँ जङ्गल हुन्छ, कहीँ तपाईँको के हुन्छ भने अरू किसिमको संरचनाहरू हुन्छ। अब त्यसलाई नहटाइकन अब नयाँ खालको संरचना, उत्कृष्ट खालको संरचनाहरू निर्माण पनि हुँदैनन्। त्यसले गर्दाखेरि यो त नितान्त आवश्यकको चिज पनि हो। यो झापा, मोरङ, सुनसरी लगायतका बिचमा मात्रै होइन, यो 2 नम्बर प्रदेशको लगभग आधी भूभागलाई समेट्ने गरी अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ। र त्यसले गर्दाखेरि केही बस्तीहरू जुन बसिएका छन् त्यसलाई पनि व्यवस्थापन गर्दै तिनीहरूले ठिक उचित मुआवजा दिँदै ठिक उचित ठाउँको ठाउँमा बसोबास गराउँदै हामीले यसलाई बनाउँछौँ। त्यसमा आपत्ति छैन र उनीहरूलाई पनि सायद मलाई लाग्छ यसमा असन्तुष्टि हुँदैन।
हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि केले अवरोध गरे जस्तो लाग्छ मन्त्रीज्यूलाई?
होइन, यसमा त अब अन्तर्राष्ट्रिय विमानस्थल बनाउनलाई कुनै किसिमको कानुनी या सामाजिक या अरू लोकल किसिमका कुनै किसिमको हिन्ड्रेन्स छ भने जस्तो लाग्दैन, किनकि यसको बारेमा तपाईँले नै भने जस्तै धेरैपल्ट सङ्घीय मन्त्रीहरूले पनि यसका निरीक्षण गरेका छन्, अनुगमन गरेका छन्। हामीले पनि बारम्बार यसको निरीक्षण अनुगमन र यहाँ वरिपरि भएका पब्लिकहरूसँग पनि सहकार्य गरेका छौँ, छलफल गरेका छौँ, उहाँहरूसँग पनि हाम्रो वार्तालाप भएका छन्। त्यसले गर्दाखेरि अब यसमा कुनै किसिमको समस्या छ भने जस्तो मलाई लाग्दैन, किनकि जसको जसको जग्गा परिरहेका छन् त्यो व्यक्तिहरू पनि अहिले एकदम उतावला छ, तयार छन् कि हामीलाई मुआवजा दियोस्, जग्गा लियोस्, इन्टरनेसनल एयरपोर्ट बनाओस् भनेर उहाँहरूको पनि भावना हो, उहाँहरूको पनि भनाइ हो। त्यसले गर्दाखेरि कुनै किसिमको समस्या यसमा छ भने जस्तो लाग्दैन।
हामीले काम कहाँ पुर्याइसक्यौँ यसको?
हामीले कामको हिसाबमा मैले भने अघि यो कामको हिसाबले गर्दाखेरि के हो भने यसको इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि मोरङको भाग र सुनसरीको भाग दुई ठाउँको भूभागको जग्गा यसमा सम्मिलित हुन्छ।
त्यो बिचमा खोला पर्छ नि, त्यसलाई के गर्छौँ?
त्यो त के हो भने आज वैज्ञानिक युगमा यस्तो खोलाहरूमा त के हो भने मान्छेले समुद्रमा घर बनाउने गरेका छन्, समुद्रमाथि पनि मान्छेले विभिन्न किसिमको संरचनाहरू तयार गरेका छन्। त्यसले गर्दा यो सानो केसलिया खोलाले त्यति हामीलाई अवरोध गर्छ भन्ने जस्तो लाग्दैन। त्यसमाथिबाट पनि हामीले रनवे बनाउन सक्छौँ या खोलालाई अलिकति घुमाएर डाइभर्ट पनि गर्न सक्छौँ, जसका लागि यसका विज्ञहरू, यसका एक्सपर्टहरूले रिसर्च गरिरहेका छन्, अध्ययन गरिरहेका छन्। त्यो अध्ययनले जे रिपोर्ट ल्याउँछ त्यो अनुसारले लिएर हामी जान्छौँ।
यो विमानस्थल निर्माणपछि कस्ता कस्ता खालका विकासहरू हुन्छन् भनेर विश्वास लिनुभएको छ?
स्वाभाविक रूपमा तपाईँ हामीले बुझ्न सक्छौँ, अन्तर्राष्ट्रिय विमान भयो भने आज तपाईँ हामी देखिरहेका छौँ एक नम्बर प्रदेशमा यस्ता सायद कुनै चिज छैन भने जस्तो मलाई लाग्दैन। चाहे धार्मिक हिसाबले होस्, सांस्कृतिक हिसाबले होस्, मनोरञ्जनको हिसाबले होस्, आज जति पर्यटकहरू हामी कहाँ एक नम्बर प्रदेशमा आइरहेको छ त्यो पर्यटकहरू काठमाडौँ उत्रिन्छ। काठमाडौँबाट उनीहरूले एक नम्बरलाई ध्यान नगरिकन पोखरा लगायत भैरवा लगायतका ठाउँहरूलाई घुम्न ओर्न जान्छ, लुम्बिनी घुम्न जान्छ। त्यस्तो किसिमको उनीहरूको मनस्थिति हुन्छ र चाहना उनीहरूको बिचमा पनि के छ भने कमसे कम हामीले एक नम्बर प्रदेशमा पनि अलिकति उत्कृष्ट गन्तव्यहरू भएका जुन पर्यटकीय क्षेत्र छ त्यसलाई पनि अवलोकन गरौँ, त्यसलाई पनि हेरौँ, त्यहाँका पनि मनोरञ्जन ल्याउँ, त्यो हिसाबले हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा त के हो भने सिधै इन्टरनेसनल एयरपोर्ट भइसकेपछि हामी वरिपरिका कतिपय मुलुकहरूमा डाइरेक्ट यहाँबाट फ्लाइट हुन्छ र त्यो पर्यटकहरू यहाँ आइसकेपछि त्यो हाम्रो एक नम्बर प्रदेशमा उनीहरूले हाम्रा रमणीय स्थानहरू घुम्न पनि जान्छ। जबकि सबभन्दा ठुलो संरचना, ठुलो चिज हामीसँग सगरमाथा छ, त्यसको अवलोकन गर्छ। सबभन्दा होचो भूभाग नेपालको कृष्णा कवच यहीँ छ। त्यसपछि यस्ता धेरै पाथिभारादेखि लिएर तपाईँको हामीलाई दन्तकालीदेखि लिएर हामीले बराहक्षेत्रदेखि लिएर अनेक संरचनाहरू हामीसँग धार्मिक रूपमा पनि छ र सौन्दर्यताको दृष्टिकोणमा हामीलाई अब 36 प्रकारका अब जुन लालीगुराँस छ त्यसमध्ये 28 प्रकारका लालीगुराँस हामीसँग छन्, त्यस्ता चिजहरू पनि छन्। अब जडीबुटीको हबको रूपमा पनि रहेको छ, यो उद्योगको हबको रूपमा पनि रहेका छन्। यो सबै किसिमका नागरिकहरू र सबै किसिमका पर्यटकहरू हामी कहाँ भित्रिने हो। र सँगसँगै के हो भने हामीले यसमा यदि यो अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भने यहाँको एउटा रोजगारी पनि धेरै मात्रामा बढेर जान्छ। त्यो मान्छे जो बेरोजगार छ त्यो रोजगारी पनि प्राप्त गर्छ। यो सबै कुराहरू हामीलाई उपलब्ध हुन्छ र यस किसिमका बेनिफिटहरू हामीसँग हुन्छ र यहाँ निश्चित रूपमा हामीले आर्थिक रूपबाट पनि यो एयरपोर्टको कारणले गर्दाखेरि सम्पन्न प्रदेश पनि हुन सक्छौँ।
हामीले यो निर्माण गर्नको लागि, विमानस्थल निर्माण गर्नको लागि सङ्घीय सरकारको मात्रै मुख ताक्छौँ कि हामी पनि अलिकति अगाडि बढेर सङ्घीय सरकारको होइन हामी पनि गरौँ है भनेर गर्छौँ?
होइन, त्यसैले गर्दाखेरि मैले अघि बताएँ कि यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि हामी तिनवटा साझेदार संस्था यहाँ आबद्ध छौँ। सङ्घीय सरकारले 50% लगानी गर्ने, 40% हामी प्रदेश सरकारले लगानी गर्ने र 10% हाम्रो विराटनगर महानगरपालिकाले पनि लगाउने भने हामीले एमओई गरेका छौँ। त्यसले गर्दाखेरि अब सङ्घीय सरकारको मुख ताकेर मात्रै होइनन्, यसलाई छिटो र छरितो गर्नलाई, यो काम स्टार्ट गर्नलाई हामी प्रदेश सरकारबाट एकदम अग्रणी भूमिका खेलिरहेका छौँ र त्यो हामी अगाडि बढेका छौँ। र त्यही हाम्रै अगाडिको कारणले गर्दाखेरि आज जग्गाको रेखाङ्कन भएका छन्, जग्गाको पहिचान भएका छन्, त्यसका कम्पाउन्ड बाउन्ड्री वाल बनाउने कुराहरू पनि भएका छन्। यो तीव्र गतिमा हामी बढाइरहेका छौँ। त्यसले गर्दाखेरि सङ्घीय सरकारको मुख मात्रै हेर्ने होइनन्, हामी पनि यसमा इन्भल्भ छौँ, हामी पनि आफ्नो योगदान पुर्याइरहेका छौँ, हामी आफ्नो लगानी पनि पुर्याउने सवालमा अगाडि बढेको छु। र थप सँगसँगै मैले भनेको थिएँ कि यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको निम्ति सम्माननीय प्रधानमन्त्रीको पनि धेरै ठुलो इन्ट्रेस्ट छ। उहाँले पनि एकदम छिटो छरितो तपाईँहरू यसमा अगाडि बढ्नुहोस् भनेर भनिरहेका छन्। त्यसले गर्दाखेरि अब यो कुनै किसिमबाट रुक्नेवाला छैन, यो समय सीमाभित्र कम्प्लिट हुन्छ र हामी यो अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो मुभ गर्न सक्छौँ।
विमानस्थल निर्माण गर्नको लागि चाहिँ ढिलो गरेको भनेर स्थानीयहरूले आरोप लगाइरहेका छन् नि, प्रदेश सरकारले ढिलो गरे हो?
होइन, अब यहाँको पिपुल्सको, यहाँको जनताको सोचाइ पनि एक हिसाबले ठिकै हो। जो अघि पनि ताराजीले पनि कुरो उठाउनु भयो कि सङ्घीय सरकारका मन्त्रीजीहरू आएर अवलोकन गर्छ, निरीक्षण गर्छ, तर अब गफ मात्रै गर्छ, काम स्टार्ट हुँदैनन् भने त्यो कारणले गर्दाखेरि अलिकति जनतालाई शङ्का उपशङ्का हुनु त स्वाभाविकै हो। तर अहिले प्रारम्भिक चरणमा हामीले एकदम बडा तीव्रताका साथ, तीव्र गतिका साथ यसलाई अगाडि बढाएका छौँ। जसको कारण मैले अघि पनि बताएँ कि दुइटै जिल्लाका सुनसरी र सप्तरी मोरङ जिल्लाका सिडिओहरूसँग र मालपोत अधिकृत नापीका मान्छे, हाम्रो यहाँका वायु सेवा निगमका पदाधिकारीहरूसँग बसेर एउटा मिटिङ र प्रदेश सरकारको समन्वयमा त्यो छलफलहरू पनि बढिरहेका छन्। त्यसको लागि हामीले जग्गा कहाँ कहाँबाट यकिन गर्ने, कति किलोमिटर जग्गा पूर्व जान्छ, पश्चिम जान्छ, त्यो पनि हामीले देख्यौँ। अब यो पश्चिम जानलाई 1.5 किलोमिटर जग्गा झनै पश्चिम जान्छ। यो सबै कुरोको पहिचान हामीले गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब यो जनतालाई निराश हुनु पर्दैन, उहाँहरूलाई शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छैनन्। हामी प्रदेश सरकारको पहल कदमीमा पनि र सङ्घीय सरकारको समन्वयमा पनि हामी अगाडि बढिरहेका छौँ। यो अविलम्ब तयार हुन्छ र यो कामलाई हामी तीव्रताका साथ अगाडि बढाउँछौँ। यसमा कतै दुविधा गर्नुपर्ने एकदम अग्रणी भूमिका रहन्छ प्रदेश सरकारको।
प्रदेश सरकारको भूमिका एकदम।
प्रदेश सरकारले आफूले लगानी गर्ने दायित्व पनि जो तोकिएको छ प्रदेश सरकारले, त्यसमा पनि प्रदेश सरकार अगाडि छ। त्यसको लागि अब कमिङ इयरको आउने बजेटमा अर्थात् असारदेखि जुन हामीले बजेट विनियोजन गर्छौँ त्यसमा उहाँसँग दिनुपर्ने, उहाँहरूलाई 40% दिनुपर्ने जुन दायित्व हो हामीसँग, त्यो पनि हामी निर्धारण गर्छौँ। र हामीले क्रमिक रूपबाट 10 सालमा जुन यो रनवे तयार हुन्छ, कम्प्लिट हुन्छ, हवाई उडान यहाँबाट भर्न सुरु गर्छ, त्यो बिच समयमा हामी आफ्नो सबै 40%का लगानी यसमा पुरा गर्छौँ। नगरपालिकाले पनि गर्छ, महानगरपालिका सङ्घीय सरकारले पनि गर्छ। र त्यसले गर्दाखेरि यसमा कतै कुनै किसिमको रुकावट हुँदैन।
मन्त्रीज्यू, अन्त्यमा विराटनगर विमानस्थलबाट पोखरा, नेपालगञ्ज र डोमेस्टिकै पनि एउटा जिल्लाबाट अर्को जिल्लासम्म जाने त्यो प्रावधान छैन होइन, त्यो माग गरिरहेका छन्, त्यो कहिले पुरा हुन्छ?
होइन, त्यसमा त हामीले लगभग लगभग सुरु पनि गरिसकेका थियौँ। एउटा माउन्टेन फ्लाइट पनि हामीले सुरु गरायौँ र विराटनगरदेखि पोखराको पनि फ्लाइट हामीले सुरु गरायौँ, त्यो सर्वविदितै छ। र सँगसँगै के हो भने यो एक नम्बर प्रदेशमा लगभग 14वटा डोमेस्टिक एयरपोर्टहरू रहेका छन्। त्यो सबै एयरपोर्टमा हामीले विराटनगरबाट फ्लाइट गराउने भनेर कन्सेप्ट बनाएका छौँ र त्यो कन्सेप्टको साथ हामीले अगाडि बढेका थियौँ, जसमा हामीले सुरुवात गरेका थियौँ काठमाडौँ टु पोखरा, पोखरा टु काठमाडौँ त्यो गरेका थियौँ। र त्यस अनुसारले गर्दाखेरि विश्व नै अहिले एउटा कोरोना महामारीको जोखिममा परिणत भयो र विश्व नै कोरोना महामारीमा आइसकेपछि, कोभिड-19मा आइसकेपछि अलिकति यो समस्याले हामीलाई घेरियो। इभन हाम्रो आन्तरिक फ्लाइटै भइरहेको थिएन। अब आन्तरिक फ्लाइट भइरहेको थिएन भने अहिले बल्ल बल्ल खुलेका छन् र त्यसको तिर हामी अगाडि बढिरहेका छौँ। यो प्रदेश नम्बरमा रहेका सबै एयरपोर्टमा हामीले यहाँबाट फ्लाइट गराउने र इभन फेरि जुन हामीले काठमाडौँ टु के अरे विराटनगर टु पोखरा गरेका थियौँ त्यसलाई फेरि हामी सञ्चालनमा ल्याउँदैछौँ। त्यो हाम्रा विमान का भनौँ न ओनरहरूसँगको कुराकानी भइरहेका छन्, उहाँहरूले पनि राम्रो स्वागत गर्छ।
भनेपछि प्रदेशवासीले चाँडै
चाँडै एकदम निश्चित रूपमा चाँडै नै हामी गराउँछौँ।
भनेपछि हामी यो विमानस्थल विराटनगर विमानस्थलबाट चाहिँ पोखरा ट्रान्जिट गरेर जान्थ्यौँ होइन, अब हामी यहाँबाट चाहिँ डाइरेक्ट उडान गर्नलाई
डाइरेक्ट अहिले पहिला पनि हाम्रो ट्रान्जिटको कुरा आएको थियो, पछि गएर हामी डाइरेक्ट नै गऱ्यौँ, अहिले पनि डाइरेक्टै हुन्छ। अब ट्रान्जिट हामी गर्दैनौँ, सिधै डाइरेक्ट हुन्छ।
हवस् त दर्शकवृन्द, विराटनगर स्थित एसियाटिक होटलमा छायाङ्कन गरिएको प्रदेश बहस कार्यक्रम आजलाई सकिएको छ। पुनः अर्को साता नयाँ सन्दर्भ र विषयका साथ उपस्थित हुने बाचा गर्दै सहकर्मी धीरज दाहालका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।